युएई विरुद्ध नेपालको जित। आइसिसी विश्वकप लिग 2 क्रिकेट प्रतियोगिता अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई विरुद्धको खेलमा नेपालले जित हासिल गरेको छ। किर्तिपुर स्थित त्रिभुवन क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले युएईमाथि 37 रनको जित हासिल गरेको हो। नेपालले जितका लागि दिएको 200 रनको चुनौती पछ्याएको युएई 48.2 ओभरमा सबै विकेट गुमाउँदै 163 रनमा समेटिएको थियो। युएईका लागि हरप्रीत सिंहले सर्वाधिक 39 रन जोडेका थिए भने कप्तान मोहम्मद वसिमले 34 रन बनाएका थिए। बलिङतर्फ नेपालका करण केसीले उत्कृष्ट बलिङ गर्दै सर्वाधिक 4 विकेट लिएका थिए भने त्यस्तै सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट लिएका थिए। त्यस्तै त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 48.2 ओभरमा सबै विकेट गुमाउँदै 200 रनको योगफल बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 75 रनको योगदान दिएका थिए भने उनले 90 बलमा 5 चौका र 2 छक्कासहित 75 रन बनाएका थिए। त्यस्तै बलिङतर्फ युएईका जुनेद सिद्दिकी, अजय कुमार, खुजैमा तनवीरले समान 3-3 विकेट लिएका थिए। त्यस्तै नेपाल राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले युएई विरुद्धको खेलमा क्यारेक्टर र आत्मविश्वास नै जितको मुख्य आधार रहेको बताएका छन्। शनिबार अर्थात् आज खेलपछिको पत्रकार सम्मेलनमा रोहितले पहिलो इनिङ्समा ब्याटिङ अपेक्षा अनुसार नभएको स्वीकार गरेका छन्। बलरहरूको प्रदर्शनबारे चर्चा गर्दै उनले सोमपाल कामीको स्पेललाई टर्निङ पोइन्ट मानेका छन्। युएई र नेपाल दुवै लिग टूको तालिकामा लगभग समान अवस्थामा रहेकाले त्यसपछिका खेल दुवै टोलीका निम्ति अत्यन्त महत्त्वपूर्ण रहेको छ। हारबाट निराश भए पनि टोली सकारात्मक पक्षमा बढाउँदै अबको खेलमा उत्कृष्ट पुनरागमन गर्ने युएईका कप्तानको भनाइ छ।